नागरिकता सम्बन्धमा विभिन्न प्रश्नहरू आइरहन्छ। त्यसमा एउटा प्रश्न के छ भने कुनै व्यक्तिको, कुनै महिलाको श्रीमान हराएको अवस्था छ। मेरो श्रीमान हराउनु भयो, मेरो नागरिकता पनि हरायो, मैले प्रतिलिपि निकाल्नु पर्ने छ। अब यसरी प्रतिलिपि निकाल्नको लागि देवरले सनाखत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, देवरले सनाखत गर्न मिल्छ कि मिल्दैन? यसरी देवरले सनाखत गरिसकेपछि भोलि बिहान गएर मेरो छोराले नागरिकता पाउँदाखेरि त्यसमा कुनै समस्या हुन्छ कि हुँदैन, कुनै अप्ठ्यारो हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। नागरिकताको प्रतिलिपि कसरी प्राप्त गर्ने, त्यसको लागि चाहिने आवश्यक डकुमेन्टहरू के के हो, नागरिकता हराइसकेपछि त्यसको नम्बर, जारी मिति कसरी प्राप्त गर्ने भन्ने विषयमा मैले यसअघि नै भिडियो बनाइसकेको छु। तपाईँले त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। यो आजको प्रश्नमा श्रीमान हराइसकेपछि प्रतिलिपि निकाल्नु पर्यो, श्रीमतीको प्रतिलिपि निकाल्न पर्यो। यसमा के छ भने नागरिकता त बनिसकेको छ। यसरी नागरिकताको प्रतिलिपि निकाल्नको लागि कसैको सनाखतको आवश्यकता पर्दैन। जसको नागरिकता हो ऊ गएर वडा कार्यालयबाट एउटा सिफारिस गराउने, नागरिकताको प्रतिलिपि पाऊ भन्ने फारम भर्ने र एउटा सिफारिस गराउने। त्यो सिफारिस लिएर गइसकेपछि त्यसको साथसाथै अब नागरिकता सम्बन्धी विवरणहरू चाहियो, फोटोहरू चाहियो, त्यति डकुमेन्टहरू लिएर गइसकेपछि सिडिओ कार्यालयमा त्यो नागरिकताको प्रतिलिपि पाउने फारम पेश गर्नुपर्छ। त्यो फारम निवेदन पेश गरिसकेपछि सिडिओ कार्यालयले जसको नागरिकता हो उसको मात्रै सही छाप गराएर नागरिकताको प्रतिलिपि उपलब्ध गराउँछ। यसको लागि कुनै नजिकको व्यक्तिको अथवा संरक्षकको भने कुनै पनि किसिमको साइन अथवा सनाखत आवश्यक पर्दैन। जसले गर्दाखेरि देवर अथवा सासू ससुराले सिडिओ कार्यालयमा गएर सनाखत गर्नुपर्ने आवश्यकता हुँदैन। पछि गएर छोराको नागरिकता बनाउनको लागि आमाले सनाखत गरिसकेपछि छोराछोरीको नागरिकता बन्छ, त्यसमा कुनै पनि किसिमको समस्या हुँदैन। यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको पनि कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।